नमस्ते। हेर्नुहोस् न, थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। मैले गएर खिचेको त होइन, मैले पनि त्यही मिडियामै आएको हालेको हो। तर पनि अब मान्छेले जान्ने झाँक्री भन्छ नि, ज्योतिष भन्छ नि, बिचरा त्यो प्रकाश गुरुलाई मान्छेले कसैले पनि कसैलाई मारौँ हानौँ काटौँ भनेर त भन्दैन। दिन दशा भन्ने कुरा कस्तो नराम्रो हेर्नुहोस् त। त्यो हिजो बेलुका मैले देखेदेखि त हेरेदेखि कस्तो नरमाइलो लागिरहेको छ। बिचरा जो अब बित्नुभयो अरे पनि भनेको छ एकजना, जे होस् उहाँहरू भगवान्को कृपाले सकेसम्म नबितेको जाति, दुवैजनाको नै स्वास्थ्य लाभको कामना गर्दछु है। भगवान् कस्तो हुन्छ कि हुन त दिन दशा आइ लागेपछि कसैको केही लाग्दैन। अब अरू सबैको त्यो जोखाना हेर्ने मान्छेले, त्यो प्रकाश गुरुले अब मेरो पनि दिन यस्तो छ भन्ने त अलिअलि भए पनि मतलब केही त आएको थियो होला। अब के गर्ने हेर्नुहोस् न।
ऊ हान्यो हान्यो ढुङ्गा हान्यो हान्यो।
काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित साखु थली सडक खण्डमा प्रकाश भुजेलको गाडीको ठक्करबाट घाइते भएका मोटरसाइकल चालकको उपचारको क्रममा मृत्यु भएको भन्ने दुःखद खबर बाहिरिएको छ। यति बेला हामी यसै घटनास्थलमा आएका छौँ। यहाँ निकै मुठभेडको अवस्था बनेको छ। स्थानीय र प्रहरी बीच निकै मुठभेड देखिएको छ। स्थानीयहरूले आफ्नो आक्रोश पोखेका छन्। सडकमा टायर बालेर सडक अवरुद्ध गरेका छन्। प्रहरीहरूमाथि ढुङ्गा मोडा वर्षाएका छन्। दर्शकवृन्द, निकै तनावग्रस्त बनेको छ यो क्षेत्र। धर्मगुरु प्रकाश भुजेल पनि सामाजिक सञ्जालमा एक लाइभ गर्दै प्रहरीको अनुसन्धानलाई सघाउने भन्दै उनी आत्मसमर्पण गर्दै प्रहरी वृद्ध बौद्धमा गएको भन्ने स्रोतले बताएको छ। फिल्मी शैलीमा घटेको उक्त घटनामा मोटरसाइकल चालक र उनको श्रीमतीको घटनास्थलमै गम्भीर घाइते भएपछि उपचारका लागि हस्पिटल लगिएको थियो। हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको भन्ने समाचार पनि बाहिरिएको छ।
एकदमै तनावग्रस्त अवस्था छ, तपाईँले देख्न सक्नुहुनेछ। प्रहरी प्रशासनले आगोलाई चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था छ।
सबैजना हटिदिनुहोस्, प्रहरीले आवश्यक कानुन बमोजिम बल प्रयोग गर्छ।
छोडा छोडा हुन्छ गर्ने हो नि। 2 वर्ष अगाडिको यहाँ एक्सिडेन्ट हुँदाखेरिको कुरा खै? त्यो कुरा खै, त्यो कुरा खै? यहाँ भएको एक्सिडेन्ट भएको कुरा खै?
यो बाटो सवारी आवागमन खोलिदिनुहोस्। यहाँहरूलाई हामीले पटक पटक अनुरोध गरिरहेको छौँ। प्रहरीले बल प्रयोग, कानुन बमोजिम बल प्रयोग गर्छ। यहाँहरूप्रति बल प्रयोग गर्ने हामीलाई कुनै पनि मनसाय छैन। यो दुःखको घडीमा हामी तपाईँहरूसँग सँगै हिँड्न चाहन्छौँ। यो दुःखको घडीमा घाइतेप्रति हाम्रो पनि समवेदना छ। हामी पनि त्यो उपचारका निम्ति हामी पनि चिन्तित छौँ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट समन्वय गरिरहेको छौँ। कृपया यहाँहरू सबैजना हटिदिनु होला, सबैजना हटिदिनुहोस्। प्रहरीले आवश्यक कानुन बमोजिम बल प्रयोग गर्छ। हामी यहाँहरूलाई अनुरोध गरिरहेको छौँ, जानकारी गराइरहेको छौँ।
त्यो गाडी पनि स्कटिङमा लानुपर्ने होला, स्कटिङमा लानु परिहाल्यो। अब रातभरिमै मिलाउँछ केस।
ए गाडी कुन बेला झिकेर राखिसकेछ ल। ऊ हान्यो हान्यो ढुङ्गा हान्यो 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 ढुङ्गा हान्यो हान्यो।
नगरपालिकाको वडा नम्बर 9 मा इन्द्रायणीमा गाडी र बाइक दुर्घटना भएको छ। बाइकको अवस्था चाहिँ यस्तो छ। बाइकमा
पैसा र पावरमा चाहिँ यहाँ टिक्न नै पाउँदैन, चलखेल गर्न नै पाउँदैन। ड्राइभर त्यही हो, लाइसेन्स वाला 50 लाखमा प्रकाश भुजेलले चलाएको होइन भनेर 50 लाखमा ड्राइभर जो कोही पनि नजाओस्, नराखोस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
कस्तो दुःखद घटना आए। अब यता प्रकाश गुरुको पनि अब जे होस् न घरमा त्यत्रो बच्चा छ, त्यो अब श्रीमती छ, उहाँको पनि अब केही दिनलाई भए पनि उनै भइहाल्यो, मतलब बिचल्ली जस्तो भइहाल्यो, टेन्सन कति भएको होला। त्यस्तै अब घाइते जो हुनुहुन्छ नि उहाँहरूको त झन् जिन्दगीभरि नै अब कस्तो नरमाइलो भयो बिचराहरू। मैले नचिने पनि, मैले नदेखे पनि, नजाने पनि तपाईँहरूपट्टि यदि तपाईँहरू बिरामी मतलब घाइते मात्रै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्।